एकदमै चर्चित रहेका प्रकाश तामाङ जो चाहिँ चुम भ्यालीबाट 35 वर्षमा फर्केर आउनुभएको थियो। उहाँको घर निर्माण हुँदैछ, यहाँ आएका छौँ र यो हिजो अस्ति 2-3 दिन अगाडि शिलान्यास भइसकेको छ र यतिका धेरै जग्गाहरू उहाँले पाउनु भएको छ। जग्गाहरू उहाँलाई दान गर्नुभयो, यो जग्गा तपाईँहरूलाई सहयोग गर्नुभयो हो?
हो।
के नामको हो दाइले गर्नुभएको थियो?
उहाँको नाम त
यो त ठुलो रुख रहेछ, के को रुख रहेछ यो?
यो बर्राको रुख हो।
ए
उहाँको नाम त खै
ब्रिटिस लाउरे, लाउरे होइन त? लाउरे।
युकेबाट आउनु भएको वर्ष।
ए पेन्सन पाएको। ए कति 7 रोपनी कति दिनुभयो अरे होइन हजुर?
यहाँ त्यस्तै 7-8 पछि छ। त्यो अब धनी पूर्जा हेरेरै थाहा हुने कुरा गर्नुपर्छ।
ए पहिला चाहिँ अलि जङ्गल रहेछ, तर सम्भव भएको रहेछ होइन, बाटो पनि रहेछ मेन।
होइन, यो खेतै थियो।
ए खेत थियो यहाँ।
खेत थियो, बाली आउँथ्यो। अब उहाँहरूको पनि अब पछि गर्ने मान्छे नभएर त्यतिकै त्यो बाँचिएको थियो कि।
ए हजुर चाहिँ प्रकाशको
म भाइ यता सूर्यामा पछिको
ठुली आमापट्टि, शुभ नाम?
मेरो रामकुमार तामाङ।
रामकुमार तामाङ। ठुली आमा सानी आमा सबै मिलेर बस्नु भएको छ त्यो होइन, गजब छ। अब कहाँ बन्छ घर, के हुन्छ यहाँ समाएर ठुलो ग्राउन्ड जस्तो बनाउनु भएको छ?
यहाँ अझै पुगेको छैन, आज आउँदैछ।
हजुर।
यहाँबाट फेरि खोलेर यसलाई अलिक काटेर अनि त्यसपछि चाहिँ स्टार्ट गर्ने कुरो छ।
अनि यो किन अड्क्यो त काम त 2-3 दिन अड्केछ नि?
होइन, यो पानीको उसले गर्दाखेरि पनि अनि अलिकति तेलको समस्या, बाटो त्यस्तै नराम्रो भएको कारणले गर्दाखेरि अनि अडिएको हो।
ए त्यही भएर। हजुर।
र पनि गरिरहेको छौँ यसो छासा छुसा। यहाँ आज स्टोर बनाइयो।
स्टोर बनाउनु भयो अगाडि, ल जाउँ स्टोरतिरै जाउँ, त्यो गरौँ।
हजुर हजुर। भोलिदेखि सामान झर्छ,
सुरु हुन्छ। कस्तो कस्तो घर बन्दैछ यो?
यो चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ होइन, अब म त मिस्त्री होइन, मिस्त्रीलाई दिएको होला होइन नक्साहरू।
हजुर हजुर।
यो यता दुई कोठा हुन्छ होला, अनि यस्तो दुई कोठे भन्ने।
यहाँनिर यहाँ शिलान्यास गर्नुभएको अस्ति।
हजुर हजुर।
ए 2 कोठे
यसो दुई, यसो दुई, चार कोठे येलो आकारको भन्ने चाहिँ भन्नुभएको छ।
4 कोठे। ए ढलान गरेर मजाले बन्छ, ढलान हुन्छ।
हजुर। यहाँ वाल पनि छ, अनि यहाँ भित्तामा पनि 1-2 मिटर कति हुन्छ होइन। अब
कस्तो आरसिसी जस्तो बन्ने हो क्या हो घर,
खोइ त्यो चाहिँ मैले पनि हेरेको छुइनँ होइन।
एल आकारको।
हजुर हजुर।
यो आज बनाउनु भयो तपाईँले?
यो आज यहाँ सामान सिमेन्ट
सामानहरू बस्छ, तिरपालहरू आइसकेको छ।
हजुर
अब यो त कुरो के अरे कुर्ने पनि चाहियो होला नि त, हराउला।
यो पर्दैन। यहाँ अब सबै उ गरिसकेको छ, टिपिसकेको छ। यो अलिक गाउँको बिचमा पनि पर्छ, खासै अब पारीबाट पनि देखिहालिन्छ।
ए अनि यो बाटो ओह्रालो गएको छ नि, यो बाटो चाहिँ कहाँ जाँदो रहेछ?
यो झ्यामपोखरी जान्छ यो बाटो।
झ्याउ पोखरी जान्छ मजाले।
हजुर।
ए वारिपारी कस्तो आनन्द भयो, स्वर्ग रहेछ त है, स्वर्ग जस्तो ठाउँ, भोजपुर क्याम्प के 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 भन्छ नि यो होइन?
यो ठाउँ हजुर हजुर। यो ठाउँ त राम्रै नै भन्नुपर्छ यतिको होइन।
हजुर। कति घर हुनुहुन्छ यहाँ तपाईँहरू? अलिक पातलो घर।
यहाँ हामी दुई घर छौँ, यहाँ अब आउनेसँग तिन घर हुन्छ।
3 घर हुन्छ आउनेसँग भनेपछि मजाले स्वागत गर्नुहुन्छ उहाँहरूलाई।
हजुर। अब गर्नु पऱ्यो नि।
कस्तो लाग्यो प्रकाशजी होइन? अब तपाईँ याद छ बच्चामा?
मलाई थाहा छैन।
छैन है, थाहा छैन, छुटेको थाहा छैन।
हजुर, थाहा छैन। म लगभग उहाँ हराउनु हुँदाखेरि चाहिँ 2-3 वर्षको थिएँ कि अढाई कति वर्षको।
ए अनि भेट भयो, कुराकानी भयो दाइसँग, खुसी लाग्यो त्यो?
हजुर। एकदम खुसी नै हो। अब बिर्सेको मान्छे आउँदाखेरि होइन एकदम खुसी।
बुवा मम्मीले भन्नुभयो अब चाहिँ नि बिहा गरिसकेपछि म आनन्दले मर्न सक्छु, मर्न पाउँछु, मेरो त्यही मात्र झोको छ, चाहना छ भन्दै हुनुहुन्थ्यो।
हजुर होला
के छ घर बनाएर बिहा गर्ने झैँकुटी गर्ने पनि कुरो हो?
कुरो हो। हुन चाहिँ अब उहाँले अब मान्नुभयो भने अब उहाँको इच्छा के छ होइन, उहाँको इच्छा अनुसार गर्नु पऱ्यो नि त।
हजुर।
अब भात त्यतिकै पनि बस्छु भन्ने होइन,
कहाँ त्यत्तिकै कति?
अब उमेर छ, यसो एउटा भात पकाउने साथी त खोजिदिनै पर्ला।
हजुर पऱ्यो नि, बाबुआमा पाका भए उहाँहरूलाई यसो हेर्न त चाहियो नि होइन?
हजुर, अब चाहियो नि, हामीले खोजेकोले नहोला होइन, अब उहाँले पनि मन पराउनु पर्यो, हरेक कुराहरू हुन्छ।
चाहिएन त? ए भनेपछि झैँ झैँ तपाईँहरूको विचार चाहिँ झैँ झैँ मजाले पार्टी सार्टी खुवाएर बिहा गर्ने कुरो छ।
हजुर एकदम।
अनि अब पत्रकार दिजु जो विद्या चापागाई हुनुहुन्छ, उहाँले गरिदिनु भयो, ल्याइदिनु भयो, यति राम्रो भयो, सबैले जय जयकार गरिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँ त एकदम भगवान्को चाहिँ उहाँ रूप नै भन्नुपर्छ होइन। त्यस्तो त्यस्तो विकट ठाउँमा पुग्नु भएछ, उहाँलाई त म त एकदम हृदयदेखि नै नमस्कार धन्यवाद भन्न चाहन्छु।
त्यो भिडियो हेर्दा कस्तो लाग्यो तपाईँलाई?
र
दाईको हुन्छ नि दुःख लाग्यो है, मान्छेको जिन्दगी, छोराको जिन्दगी होइन, कहाँ कहाँ के के गर्नुपर्छ केही थाहा नहुने, सबै भोग्नुपर्छ भन्छ नि होइन।
एकदम दुःख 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 हजुर, दुःख पनि हजुर, ए हजुर, दुःख पनि खुसी पनि होइन। त्यो अब समग्रमा भन्दाखेरि दुःख पनि खुसी पनि एकदम राम्रो खुसी।
अनि देश विदेश जानु भएन तपाईँ चाहिँ?
म विदेश गएको थिएँ, विदेश हजुर, म मलेसिया बसेँ, म 9 वर्ष।
ए गएर आउनुभयो। कुन देश बसेर आउनु? मैले कति वर्ष? अब नजाने?
अब जान्न।
नजाने किन?
हजुर, आफ्नै देशमा अब के गर्नुपर्छ, खेती किसान आखिरी विदेश गएर आएर पनि लास्टमा त्यही गर्नुपर्दो रहेछ।
आफ्नै देशमा केही गरौँ हो।
त्यसो भएकोले अब बस्छु के हुन्छ गाउँमा होइन, सिँचाइ गर्दाखेरि
ए बुवा आमासँग लिटो पिटो खाएर।
हजुर दुख बिराम हुँदाखेरि यसो तातो पानी तताइदिने मान्छे हुन्छ घरमा भए, उहाँ त अब कसले दिन्छ र परदेशमा होइन।
हजुर हजुर।
त्यसो भएकोले अब म चाहिँ नजाने तरिकामा नै आएर अहिले चाहिँ घर सर बनाएँ।
ए अँ यही घर हो, डाँडाको सिलिक्क घर बनाउनु भएछ मजाले।
हजुर, जग्गा सग्गा किनेँ।
कहाँ यहीँ?
हजुर, त्यो अनि
ए अनि अरू सबै तराईतिर किन्छन्, फेरि तपाईँ पनि यतै किन्नुभयो।
होइन, म चाहिँ तराईमा मन लागेन, किनभने त्यहाँ चाहिँ तपाईँको अब कि त अफिसरै हुनु पऱ्यो त्यो ठाउँमा अडिनुलाई।
हो,
अब हामी जस्तो किसानी मान्छे चाहिँ त्यो ठाउँमा अडिनु सकिँदैन, गाह्रो छ एकदम।
कमाइ धमाइ नहुने मान्छेलाई गाह्रो छ, कि नेतै हुनु पऱ्यो।
बिहान बेलुका हातमा कसरी जोड्ने, बालबच्चा कसरी पढाउने होइन, हरेक कुराहरू चाहिँ सम्झेर मैले बुझेर नै यतै बरु पाखा डाँडा पाखा किन्छु। अनि अलिक धेरै पनि आउँछ नि त तपाईँको, अब तलतिर भन्दा त यहाँ त धेरै आउँछ त्यो पैसाले।
हजुर।
अनि यहीँ बरु केही बाख्रा बस्तु सुँगुर कुखुरा के हुन्छ त्यहीतिर त्यही पेसा गर्छु भनेर चाहिँ म चाहिँ यतै गर्छु।
ए हजुर, ल ठिक छ, तपाईँलाई शुभकामना छ। अब अर्काको देशमा दुःख गरेर पसिना गरेर पनि आफ्नै देशमा आउनुभयो होइन, फर्किनु भयो र आफ्नै देशमा विकास गर्नु केही गर्नु भनेर आउनु भएको छ, तपाईँलाई शुभकामना छ।
हजुर, सङ्घर्ष गर्ने। हजुर हजुर हजुर।
अब यो घर कहिले सकिन्छ, के छ तयारी?
यो चाहिँ यसको चाहिँ अब यही दसैँ अगाडि भनेको छ, अब कति लाग्छ त्यो चाहिँ थाहा भएन।
भनेपछि दसैँ अगाडि सकेर तपाईँहरू यहाँ सर्ने तयारीमा हुनुहुन्छ होइन त?
हजुर हजुर, ताल्चा घरको ताल्चा चाबी अनि यहाँ ऊ के अरे जग्गाको धनी पूर्जाहरू पास सास त्यही दिन त्यति बेला गर्ने कुरो चाहिँ छ।
कुरो छ। हजुर हजुर।
अब हेरौँ, आशा गरौँ।
अब थोरै के कुराकानी छ कि बा होइन ल्याउँदै
यहाँ माथितिर पर्छ, लगभग यहाँबाट 15-20 मिनट लाग्छ।
मासतिर?
हजुर,
ए यहाँ घरमा हुनुहुन्न अहिले?
घरमा खोइ थाहा छैन हो, म त्यो सम्पर्क पनि छैन होइन उहाँसँग।
ए हजुर।
त्यसो भएकोले मलाई
उहाँलाई के भन्नुहुन्छ, यत्रो जग्गा दिनुभयो तपाईँहरूलाई?
होइन, म त एकदम धन्यवाद दिन्छु उहाँलाई। अब दाइ होइन, हजुर, दाइ अब हराउनु भएको मान्छेलाई होइन, आसरा मान्छेलाई सहारा दिनु नै यो एकदम भगवान् जस्तै मान्छु म चाहिँ।
ढुङ्गा खोज्दा देउतै मिलो होइन? भनेपछि अब दुःखमा परेको मान्छेलाई सहयोग गर्नु नै होइन, भगवान्को पूजा गर्नु, आराधना गर्नु बराबर हो होइन त?
हजुर एकदम हजुर हजुर हजुर
ल अब यहाँ चार कोठे घर मजाले बन्छ, त्यसपछिबाट माथि ढलाइ गर्ने कि टिन लाउने?
हजुर। माथि चाहिँ खोइ त्यो चाहिँ थाहा भएन, किनभने मैले त्यो ड्रइङ पनि हेरेको छुइनँ, घरको नक्सा हेरेको छुइनँ।
नक्सा।
त्यसो भएकोले त्यो चाहिँ कस्तो खालको बन्छ मलाई थाहा छैन त्यो चाहिँ होइन।
हजुर
अब येलो आकारको चार कोठे भन्नुभएको छ।
हजुर
अनि अब किचन बाथरुमहरू कता कता के केहरू त्यहाँ अब घरको डिजाइन कस्तो आउँछ, घर अब ठिक्क त्यहीँ अट्ने छ भने त्यहीँ सेटल गर्ने हो, नत्र भने फाल्टै अब टोयलेटहरू चाहिँ फाल्टै गर्ने कुरो छ।
हजुर। अनि मन्त्रीज्यू आउनुभयो, के भन्नुभयो हाम्रो सुदन किराँतीज्यूले?
मन्त्रीज्यू आउनु त भयो, म यहाँ त्यति बेला थिइनँ।
ए बस्न पाइएन, कुरो सुन्न पाइएन, तर उहाँले पनि एउटा उदाहरणीय काम गरिराख्नु भएको छ होइन?
हजुर, सुन्नु पाइनँ भएको। हजुर हजुर,
के भन्नुहुन्छ उहाँलाई पनि हेर्नुहुन्छ, उहाँ पनि एउटा।
होइन उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु म चाहिँ। उहाँले अब यत्रो सहयोग गरिदिनु भएको छ होइन, उहाँको लागि एकदम धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हजुर। अब यो विदेश गएर फर्किनेहरू होइन, अब नेपालीहरू एउटा रहर होइन, बाध्यता हो होइन, विदेश जाँदै हुनुहुन्छ युवाहरू धेरै, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर
किनभने तपाईँले 9 वर्ष बसेर अनुभव लिएर फर्किनु भयो नि।
हजुर, अब त्यो चाहिँ यस्तो हुन्छ, आफ्नो स्थिति अनुसार पनि हुन्छ होइन। अब कोही चाहिँ अब धेरै कमाएर केही गर्छु भन्ने एउटा उद्देश्यले नै गएको हुन्छ, जान त कसलाई रहर हुन्छ र होइन।
हजुर
अब गाउँमा पनि केही गर्नु खोज्यो। एक त बजारको मार्केटको अब सेवा सुविधा नभएको कारणले गर्दाखेरि पनि अलिक दुर्गम ठाउँतिरको धेरै गइराख्नु भएको छ। उहाँहरूलाई पनि जग्गा जमिन आफ्नो छ भने फर्किनुहोस्, दुःख गर्नुहोस्, बाबुआमा पाल्नुहोस्, त्यही भन्नु
देशमा सबैतिर जग्गाहरू जमिनहरू बाँझो भए, घरहरू भत्के, मन रोयो।
बाँझो। हजुर, एकदम एकदम एकदम
मैले धेरै ठाउँ हेर्दै आएँ होइन। हामी चाहिँ अर्काको देशमा गएर गुलामी गर्नुपर्ने, दुःख गर्नुपर्ने, पहिलो छोड्नुपर्ने।
हजुर,
हाम्रा यी चाहिँ सुन फल्ने जमिनहरू यति बेला बाँझिएका छन्।
बाँझिएर गयो, एकदम बाँझिएर गयो। यसलाई चाहिँ कसरी सदुपयोग गरिन्छ गर्नुपर्छ भन्ने कुरो
सबै युवाहरू मिल्नु पर्यो, सरकारले यसमा ध्यान दिनु पर्यो होइन।
एकदम यो चाहिँ हजुर
भनेपछि दुःख लाग्छ अर्काको देशमा बसेर, कतिको याद आउँदो रहेछ आफ्नो देशको घर परिवार।
एकदम एकदम याद आउँछ नि। अब दिउँसो बिहान बेलुका सुत्दाखेरि पनि अलिक टेन्सन जस्तो।
मलेसिया भन्नुभयो, मलेसिया त ठिकै नेपाल जस्तो जस्तै हुन्छ होइन, अरू देश त नर्क गए जस्तो।
हजुर, नेपाल होइन, नेपाल जस्तो जस्तै हो, तर अलिक टाइट नै हुन्छ।
ए
अब अरू ठाउँ भनेको अब विदेश भनेको
अनि मलेसिया गएकोहरू त फर्किँदैन त, मेरो पनि एक दुईजना मान्छे फर्किनु भएको छैन।
होइन, कोही कोही पनि अब त्यो के होला, बाध्यता होला नि त। म चाहिँ फर्किनु मन लाग्यो, फर्केँ है।
ए फर्किनु भयो, आउनुभयो जे होस्।
हजुर,
अनि आएर बिहा गर्नुभयो कि पहिला बिहा गर्नुभयो?
पहिला बिहा गरेको थिएँ, अनि उता हुँदा हुँदै हिँडिगएछ। अहिले दोस्रो बिहे हुनुपर्छ।
ल हौ, ओहो, त्यही त मैले जोड्दै थिएँ यहाँ कुरो।
हजुर
अनि बिहा गरेर जानुभयो, श्रीमतीलाई घरमा राख्नुभयो, आउँदाखेरि श्रीमती पनि छैन, पैसा पनि छैन भने जस्तो त होइन।
हजुर हजुर, छैन छैन, जिरोमै पुगेको थिएँ नि।
ए तपाईँ त्यस्तै पो हो?
हजुर,
कति वर्ष कमाएको पैसा सक्यो?
7 वर्ष लगभग
सबै रित्तै?
रित्तै नि। उल्टो उल्टो ऋणहरू पनि पारेको रहेछ, पारिदिएछ। अनि फेरि फर्केर गएँ, छुट्टीमा आएको थिएँ। अनि फेरि छुट्टीमा गएर आउँदाखेरि चाहिँ यसो 1-2 लाख ल्याएको थिएँ। अनि त्यही जग्गा सग्गा किनेँ, घर सर बनाएँ, अनि सेकेन्ड श्रीमती बिहे गरेँ, दुःख गरेँ।
अनि के छ पहिलो जस्तो हुन्छ त दोस्रो श्रीमती?
त्यो त अब हुँदैन नि, नभए पनि अब बाध्यताले गर्नुपर्ने स्थिति भएकोले गरियो।
तपाईँ त्यत्रो रगत पसिना बगाएर होइन, त्यत्रो चाहिँ नि विदेशमा गएर आफ्नो घर परिवारको ज्यानको लागि नानीको लागि भनेर जुन प्रकारले सपना देख्नु भएको थियो, आउँदाखेरि चाहिँ नि घर पनि छैन, सपना पनि छैन, केही छैन।
हजुर,
कस्तो भयो मनमा?
एकदम एकदम अब त्यो त व्याख्या गरेर पनि सकिँदैन, दुःख लाग्छ नि। त्यो त्यत्रो अर्काको देशमा दुःख गरेको पैसा पसिना बगाएको चाहिँ अब श्रीमती पनि नहुनु, पैसा पनि नहुनु हुँदाखेरि त एकदम दुःख भन्नु।
कहाँ जानुभएछ पत्ता लगाउनु भयो?
यतै गाउँकैसँग गएछ जानु चाहिँ
ए अनि कहिले काहीँ भेटघाट हुन्छ कि हुन्न यहाँ हिँड्दा डुल्दा?
हुँदैन, अब लुकेरै हिँड्दो रहेछ होइन।
हुँदैन।
मैले अहिलेसम्म भेटाएको
भेट्नु भएको छैन। अनि कहिले झुकेर भेट्नु हुँदैन?
भएको छैन, किनभने यहाँ बसेको छैन उसको, त्यसो भएकोले
भएको छैन। उहाँले सायद यो भिडियो हेर्नुहुन्छ, के भन्नुहुन्छ निष्ठुरी मायालाई, अब छोडेर जाने मायालाई भन्नु त के भन्नु होइन?
होइन। अब म त के भन्छु र, अब उसले पनि गरी खाओस् होइन, त्यही हो मेरो राम्रो, बरु आशीर्वाद दिन्छु म, उल्टो दुःख नपाओस् होइन, त्यही
राम्रो होस्, उल्टो मैले जस्तो दुःख नपाओस् होइन त?
हो। मैले जस्तो दुःख नपाओस्, मैले जस्तो कमाएर दिने बुढा पाओस् होइन,